श्री परमात्मने नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यो नित्यमच्युतपदम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मत् गुरुर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। अत सुखसागर कृष्ण चरित्र। पवित्रै होला यो शरीर मन मेरो उषाघरी, सबै कर्मैका बन्धन सहज टुटलान खरखरी। नबी सामु नेत्रैमा जब म रहुला अञ्जली गरी, मलाई भन्नन् हे प्रिय सुरद काका भनी हरि। अहो जन्मेको भो सफल प्रभुले आदर हुँदा, ठुलाले मानेनन् कि त धिक धिक जन्म छ सदा। न कोही प्यारो होस् सुहृद अथवा शत्रु यिनको, न कोही द्वेषी वा न त कहीँ उपेक्षा छ तिनको। तथापि गर्छन् यी प्रणय खुसी भई भक्त जनमै, निला निराला चालाका प्रभु छन् सधैँ कल्पतरु झैँ। झुकी हाँसी हेरी मकन हरिका दाजु घरमा, तुरुन्तै लैजानन् प्रणयसित पक्रेर करमा। अनि खुवाई प्याई सुखसँग बसाई शयनमा, मलाई सोध्ने छन् फजिती जति भो बन्धुजनमा। गरी यस्तै चिन्ता रथलिती अर्कुर ब्रजमा, पुगे सोही बेला रवि पनि पुगे अस्तगिरीमा। धुलामा देखे ती चरण पतलका चिन्ह हरिका, ध्वजा वज्रादि कमलहरूले शोभित निका। निहार्दैमा आनन्दित भई बढ्यो सप्रभ पनि, भरी आँखामा आँसु डप डप रोमाञ्चित बनी। रथैदेखिन उफ्री लडीबुडी गरे त्यो रजमहा, अहो यी पाइला प्रभु चरणका हुन् भनी उहाँ। यही हो स्वार्थ शरीरधारी जनको श्रद्धा बढाई गति, त्यागी दम्बर शोक मोह भय राम्रो राम्रो शुद्ध पारीमती। पूजा दर्शन गर्नुपर्छ पदमा कीर्ति सधैँ गाउनु, लीला श्री हरिका सुनेर मनमा अत्यन्त हर्षाउनु। देखी राम र कृष्णलाई ब्रजमा जो गोप जस्तै बनी, पहिरी नीला र पीत वस्त्र तनमा गाई हुने थिए पनि। आँखा सुन्दर पद्मको ससरीका अत्यन्त राम्रा ठिटा, गोरा श्यामल देहका मुसु मुसु हाँस्ने छरीका छिटा। चाल्ने चल्ने बाल गजेन्द्र झैँ चकिला छन् बाहुलामा ठुला, शोभाका घर कान्तिले सब दिशा पार्ने उज्याला खुला। पैताला ध्वज वज्र अङ्कुशहरू का चिन्हवाला हुँदा, पार्ने शोभित भूमि ताल उनको छापा लगाइदिँदा। क्रीडा सुन्दर मन्द हास्य र दयाले युक्त दृष्टि हुने, माला चन्दनको सुगन्धि ब्रजमा चौतर्फ फैलाइने।
नुहाई धुवाई लगाई वस्त्र बढिया फिर्ने सबैका गति। साह्रै उत्तम धन्य ती जगतका हेतु जगतका पति। अक्रूरले भेटेको उत्रेका जगमा दुवै जगतका निम्ति स्वयं अङ्कुशे अङ्क अंशले देखे कृष्ण र रामलाई हित यो खुबै गर्यो कंसले। एउटा शैल समान नील फणिका अर्का सुमेरु सरी शोभाले परिपूर्ण दाजु बलजी गाई उनैका हरि। देख्ना साथ तुरुन्त विह्वल भई अर्को अक्रूर भैमा झरे। पाउका नजिकै दुवै पुरुषका पत्रेर तेर्सो परे। साह्रै गदगद मग्न भई नयनमा हर्षार्सु धेरै गरी आफ्नो नाउँ बताउनै पनि सकेनन् प्रष्ट पुरा गरी। पैचानी नजिकै गएर हरिले झट्टै उठाइकन काकाजी भनी धेरै आदर गरे आनन्द पारी मन। श्री शङ्करले पनि अघि सरी आलिङ्गनादि गरी पक्री हात लगे तुरन्त घरमा प्रीति मनैमा धरी। काका पाल्नुभयो बडो असल भो सन्ताप हाम्रा गए भन्दै आसनमा बसाई खुसी भई पाउ पखाल्दा भए। गाई अर्पण आदिले अतिथिको सत्कार धेरै गरी श्रद्धाले हरिले मिठा चिजहरू खुवाए अगाडि सरी। नन्दले अक्रूरलाई समाचार सोधेको प्रीतिले सब खानपान गर्ने अक्रूरमा रामले माला चन्दन पान अर्पण गरे फेरि ठुला मानले। सोधे नन्दजीले पनि कसरी लौ त्यो कंस जिउँदै छँदा बस्छौ बन्धु कसाईका बसाउने भेडा सरी भई सदा। बहिनीका सब पुत्रलाई उसले मार्यो अधर्मी बनी त्यस्ताका त प्रजा तपाईहरूको कल्याण होस् के अनि। यस्तै नन्दजीले सफा वचनले सत्कार धेरै गरे धेरै बातहरू सुध्याई मुनको सारा थकाई हरे। रामकृष्णको मथुरा प्रस्थान गोपिनीको विरह। शय्यामा अति मान पाई प्रभुको आनन्दले तिरहे बाटाका उनका मनोरथहरू सम्पूर्ण पुरा भए। केही दुर्लभ हुन्न लौ खुसी हुने हुँदा साक्षात् रमाका पति मान्दैनन्ती तथापि भक्तहरूकै उसको छ तीखो मति। खाना खाई नजिक आई भगवान श्री देवकीका सुत लागे सोध्न कुकृत्य बन्धुहरूमा त्यो कंसका निन्दित। काका आउनुभयो तपाईहरूको कल्याण राम्रो छ कि कस्ता छन् अनि ज्ञानी बन्धु सबमा आनन्द सञ्चय छ कि। सोधु के अथवा भलाइ सबको मामा छ आफ्नै खुनी साह्रै उत्कट दीर्घ रोग कुलको त्यो कंस हो बैगुनी। भारी दुःख हो ती हामीहरूका माता पितामा पर्यो जसका कारण पुत्रको मरण भो बाँधी थुनामा धर्यो। हो यो भाग्य अपूर्व आउनुभयो आफ्ना तपाईँ अब पायौँ दर्शन पाल्नुभयो किन यहाँ आज्ञा होस् त्यो सब।
यस्तो प्रश्न सुने जसै प्रभुजीको अक्रूरजीले अनि अर्थ्याए तब कंसका सब कुरा यस्तो चचाला भनी। जस्तो वैर गर्यो समस्त यदुमा उत्पात जस्तो गर्यो, क्रोधी भई वसुदेवलाई जसरी मार्ने अगाडि सर्यो। आफै गई उसलाई नारदजीले जो बात भन्दा भए, जो सन्देश छ आफू दूत जसरी आए सबै त्यो कहे। हाँसे ती दुई भाइ बात गहिरो जो बात भन्दा भए, जो सन्देश छ आफू दूत जसरी आए सबै त्यही कहे। हाँसे ती दुई भाइ बात गहिरो अकुरदेखिन खुनी, बाबा नन्दजीमा कहे नृपतिको आएर निम्ता भनी। निस्की नन्दजीले पनि उही घरी गोपाल जो जो थिए सारालाई पिटाई ढोल ब्रजमा उर्दी तुरुन्तै दिए। धेरै गोरस भेटीघाटी सबले जम्मा गराई लिए लिनु, यात्रालाई सकाल सकालमै गडीहरू ज्योति तयारी हुनु। राजाको छ निमन्त्रणा र मथुरा भोलि सबैले गए, हेरौँला रमिता उहाँ नृपतिको ठुलो सभामा रही। जान्छन् रे अरू गाउँलेहरू पनि भारी तमासा छ रे, सम्झेछन् सब मामीलाई नृपले ठुलो निगारा गरे। मौका यो बढिया छ धेर मथुरा जाने सबैले भने, रातैमा दी घोषणा ब्रजभरि आज्ञा सुनाए पनि। सानै रामकृष्णलाई मथुरा अकुराको अरे, लानै राम र कृष्णलाई मथुरा अकुराको अरे भन्ने बात सुनेर गोपिनीहरू सन्तापमाथि परे। थाल्यो भतभत पोल्न चित्त सबको निश्वास ज्यादै बढ्यो, बौलाए मुख पद्म दुखी मनमा चिन्ता अघोरै बढ्यो। खुस्के वस्त्र कपाल बन्धन खुली सर्के पछ्यौराहरू, साह्रै दिक्क भएर अचल भई बिर्सी सबै यो अरू। कृष्णैमादि चित्त तन्मय भई अत्यन्त दुखी बनी, आत्मामा लवलीन झैँ हुन गए सन्तापले गोपिनी। हेरेको अति प्रेमले मुसु मुसु हाँसेर आँखा तरी, बोलेको मनलाई मुग्ध गर्दै ठट्टा अनेकौँ गरी। नाना हाँस विलास शोक हरने चेष्टा चमत्कारका, ती एकान्त बिहार सुन्दर गति वार्ता सबै प्यारका। सम्झी कृष्णजीका चरित्र रसिला गोपीहरू त्यो घरी, साह्रै कातर भई डढी विरहले सन्ताप ज्यादै गरी। चिन्ता सागरमा डुबी धुरु धुरु रोई भई बिल्भल, भेला भई सब कृष्णमै मन दिई भन्छन् हुँदै आकुल। विधात्मा रहेछौ विधाता रहेछौ निष्करुण तिमीमा रहेनछ दया, गराई संयोग प्रणयसित मैत्री पनि नयाँ। पृथक गर्छौ इच्छा सरस मनको पूर्ण नगरी, तिमी गर्छौ क्रीडा अबुझ लहडी बालक सरी। सफा गाला काला मृदु अकलवाला चकिलो, तिमी देखाए यो बदन हरिको रम्य हँसिलो। अहो गर्छौ इच्छा सरस मनको पूर्ण नगरी, तिमी गर्छौ क्रीडा अबुझ लडी बालक सरी। सफा गाला काला मृदु अकलवाला चकिलो, तिमी देखाइयो बदन हरिको रम्य हँसिलो। अहो गर्छौ टाढा अब विरह टाढा छ दिलमा, गरेनौ राम्रो यो अति कुटिल रहेछौ चलनमा। भनाइका अकुर भई घटिया कुरा तिमीले दिएका आफैले पनि नयन खोस्यौ नि बलले। कला तिम्रो राम्रो जुन नयनले एक थलमा, सबै हामी देख्यौँ अचल भई सौन्दर्य हरिमा। तजी दाजु भाइ स्वजन पति त्रुटादि सकल, यी मेरै निम्ति छन् अति विरहले शोक विकल। भनी हेर्दैनन् ती कुटिल दिलका कृष्ण कपटी, नयाँमा प्रेमिन्छन् निठुर अब बस्छन् उही ठटी। भए रात प्रात समय सुखदायी अब सब, खुसी हुन्छन् सारा चपल पुर नारीहरू अब। उहाँ जाई पस्लान् जब शरमाई ब्रजपति, सबै ती हेर्ने छन् बदन हँसिलो सुन्दर अति। मिठो बोल्ने हाँस्ने मुसु मुसु तिखा नेत्र तरने, बनौटी लज्जा नसकल नक्कल छल गरी चित्त हरने। नयाँ राम्रा राम्रा सब सदरिएका बसपरी, कसोरी फिर्नन् स्मरण गरी हाम्रो अब हरि। उहाँ आजै दार्साहर यदु सब वृष्णिहरूका, चनाखा आँखाका अतिशय हुन उत्सव निका। रमाका राम्राई रमण गुण खानी हरिकन, निहार दलान बाटामा जति ती पनि हुन् धन्य सुजन। अहो यस्तो यो निष्करुणा सठको नाउँ कसरी भयो लौ अकुरा व्यथित जनको याद नगरी। नसम्झाइ हामी दुखित जनलाई प्रियकन, चुडी लैजाने भो अब पर गयो जीवन धन। हरे हेर्दा हेर्दै निठुर रथमाथि चढी गए, गढी ज्योति ग्वाला सकल सठै तत्पर भए। गरेनन् वस्ता केही पनि कुमति ती वृद्धहरूले, भयो दैवै उल्टा अनि कसरी के गर्नु अरूले। तजी कै झैँ रोकौँ बल जफतै माधवकन, गरुन् लौ के गर्छन् कुपित कुलका बान्धव जन। भयौँ दुखी हामी उपर हुन गो दैव विमुख, तजी प्याराको सङ्गम सङ्गिनी होला कुन सुख। अहो हामी आधा निमिष पनि लौ सङ्ग जसको, नत्याग्नै सक्ने छौँ अनि छ डर के आज कसको। जबरजस्ती रोकौँ यिनक इकन अब ओ ठोकौँ वचनले, सहौँ जे जे भन्छन् मन परी भनुन् बन्धुजनले।
मिली प्रीति आलिङ्गन नयनको चोट जसको, गरी ठट्टा नाना अनुभव गर्यौ रास रसको। सखी हो ती रात्रि छिनसरी बिते भई रम रम, तरौला लौ अहिले कसरी ती बिना दुस्तर तम। जसै हुन्थ्यो सन्ध्या वरिपरि गोपसँगमा, धुलाले धुम्राती बलसहित भई आई ब्रजमा। फुकी वंशी हेर्थे नयन सरले चित्त सबको, रहौला गोपीयो कसरी ती बिना देख्नु अबको। यस्तै बात गरी परी बिरामा अत्यन्त दुखी बनी, कृष्णैमा मनलाई आई नजिकै हेर्दै सबै गोपिनी। त्यागी लाज समाज उच्च स्वरले रोए बिलाउना गरी, हे दामोदर कृष्ण माधव सखे भन्दै अगाडि सरी। रुन्थे रीतले ती गोपिनीहरू अकुरले त्यही घरी, आफ्नो नित्य क्रिया सकेर रथ त्यो हाँके तयारी गरी। नन्दादि सब गोप हर्षित भई जोतेर गाडा तब, धेरै गोरसका घोडाहरूले लागे पछाडि सब। के प्यारा कृष्णजीका रुँदै पछि पछि गोपीहरू ती गए, के भन्छन् हरिले भनेर नजिकै घेरी खडा भइरहे। आफ्ना खातिर गोपीलाई हरिले देखेर सन्तापिनी, सम्झाए अति प्रेमले सगिनी हो फिर्ने छु चाँडै भनी। देखिन्थ्यो रथको जातक ध्वजा धुलो उडेको कडा, दौडाई मन गोपिनीहरू रहे चित्रै सरीका खडा। फिर्दैनन् अब जाउँ भनेर विपद पिरिँदै फर्के निराशा भई, गाएरै प्रियका चरित्र दिन काट्थे ती वज्रैमा सरी। हाँकेका रथमा बसेर भगवान श्रीरामका साथमा पहुँचे त्यही घरी पापनाश गर्ने कालिन्दीका पासमा। धोई हात उहाँ जल मिठो फेरि रथैमा चढी, छायामा रुखका बसे दुईजना केही अगाडि बढी। गर्छु स्नान म राज होस् यही भनी मागी बिदा त्यही घरी, लागे गर्न गएर स्नान दमा अकुर श्रद्धा गरी। जप्दै शाश्वत वेद मन्त्र जलमा गोता लगाए जब, देखे राम र कृष्णलाई रथमा भित्रै बसेका तब। के आश्चर्य यी पना पानी भित्र कसरी आए रथैमा यहाँ, छैनन् कि थलमा भनेर भयले उत्रेर हेरे उहाँ। देखे ते रथमै जसै रुखमानी भ्रान्ति भएको गुनी, झस्की ती जलमा डुबे उही घरी देख्छु कि फेरि भनी। देखे फेरि पनि सहस्र शिरका श्रीशेषलाई उहाँ, गर्थे कीर्तन सिद्ध चारण मुनि गन्धर्व सारा जहाँ। सेतो वर्ण छ नील वस्त्र उसमा पहिरेर शोभा गरी, बस्थे ती सुनका किरीट शिरमा अत्यन्त राम्रा धरी। त्यस्ता ती ऐराज शेष प्रभुका आनन्दका गोदमा, साह्रै सुन्दर श्याम मूर्ति हरिको देखे बडो मोदमा।
आँखा सुन्दर लाल पद्मसरीका पार्ने मनै मोहित, चारवटा कर शङ्ख चक्र र गदा पद्मादिले शोभित। टेढा भई अति लाल ओठ कटीमा झल्कन्छ पीताम्बर, उच्चा नाक विशाल भाल बढिया गाला गला सुन्दर। हेराई हँसिलो प्रसन्न मुखका छन् कान राम्रा ठुला, लामा पुष्ट भुजा र काँध बलिया छाती फुकेको खुला। घाँटी शङ्ख समान नाभि गहिरो रेखा परिपेटमा, भारी श्रोणी नितम्ब अरू बहुतै राम्रो सफा छाँटमा। त्यस्तै जानु र जाँघ गोल बढिया छन् गोली गाठा अनि ती राता नगबाट कान्ति रङ्गलो झल्किरहेको पनि। औँला सुन्दर पाद पद्म भरिला गर्ने सबैको हित, बाला बाजु किरीट कुण्डल मणि रत्नादिले शोभित। त्यस्तै कम्मरमा छ सिक्री सुनको उस्तै जनै सुन्दर, छातीमा छ अमूल्य हार पदमा झल्कन्छ लौनो पुर। हत्केला पनि पद्म झैँ चकिला श्रीवत्स ओ कौस्तुभ, पहिरेका र गला विशेष वनमाला दिव्य उस्तै शुभ। ब्रह्मा आदि समस्त दैव सनकादि सिद्ध योगीश्वर, ठुला नन्द सुनन्द पार्षदहरू छन् नम्र जोरी कर। प्रहलादादि र नारदादि वसु धेरै भक्त जम्मा भई, साह्रै उत्तम वाक्यले स्तुति सबै गर्थे नजिकै रही। तुष्टि पुष्टि सरस्वती र पृथ्वी श्रीकृति कान्ति अनि विद्या आदि समस्त शक्तिहरूले छन् सेविएका तिनी। देख्दैमा मन दङ्ग भो हृदयमा आनन्द उम्ल्यो अति, सारा दिया जुरुङ्ग भो नयनमा हर्षाश्रु निक्ले अति। जोडी अञ्जली राशि झट्ट शिरमा पहिले प्रणामै गरी, साह्रै गदगद भई गरे स्तुति उहाँ अक्रूरले त्यो घरी। अक्रूरले भगवानको स्तुति गरेको। जगतका कर्ता कारण प्रभु अनादि आधिपति, सबैका साक्षी अभय पुरुषमा गर्छु मनती। अघि जसका नाभि कमल दल देखिन अझ भए, उनैले यो सृष्टि प्रकट गरी आनन्दित रहे। यिनै पृथ्वी आगो जल पवन आकाश र अरू महत्त्व प्राणी दिक मन तथा इन्द्रियहरू सबै शब्द स्पर्शादि र अरू देवताहरू पनि बुझै मैले यी हुन् सब जगतका कारण भनी। कुनै यो जान्दैन चलन प्रभुको सूक्ष्म छ ती, भुलेका छन् जम्मै जड विषयमै व्याकुल मती। स्वयं ब्रह्मा आफै जटिल गुणले बाँधिन गए, अवश्यै जान्दैनन् अगुण प्रभुलाई स्थिर भई। भन्छन् योगीहरूमा पुरुष साक्षात् विष्णु जानी अनि अध्यात्मा अतिभूत यही शरीरमा हुन् श्रादि दैवै भनी। श्रद्धाले कति विप्र वेद विधिले यज्ञादि ठुला गरी गर्छन् पूजन देवरूप प्रभुको नाउँ अनेकौँ धरी।
कोही शान्त भएर कर्म प्रभुका सम्पूर्ण अर्पिकन भन्छन् ज्ञान स्वरूप मात्र प्रभुको सम्झेर ज्ञानी जन। कोही शुद्ध पवित्र मानस भई शास्त्रोक्तका मार्गले पुच्छन् श्री प्रभुलाई तन्मय बनी नानास्तका भावले। कोही शङ्कर रूप ख्वामित कनै शैवोक्तका मार्गले गर्छन् नित्य उपासना जनहरू आशा आचार्यका भेदले। श्रद्धाले अरू देवलाई मनमा जो भेद बुद्धि गरी गर्छन् पूजन सर्वदेवमय तीमै हुन्छ पूजा हरि। जस्तै पर्वतका नदी जलधिमै पुग्छन् यी घुम्दै यहाँ, त्यस्तै ती सब भक्त आखिर पछि मिल्छन् हजुरैमा। जो छन् स्वत रजतम प्रकृतिका दैवी तीनवटा गुण, मायाले उनी चराचर जगत सारा तिनैमा छन्। सर्वात्मा गुणदेखि भिन्न सबका साक्षी स्वयं चेतन, कोटि कोटि प्रणाम गर्छु प्रभुमा जो सर्वदर्शी छन्। जसले यो गुणको प्रभाव छ विद्याले रचेको यहाँ, देउता दैत्य मनुष्यादि सब प्राणी मात्र घुम्छन् जहाँ। अग्नि हो मुख भूमि पाउ प्रभुको श्री सूर्य आँखा अनि नाभि हो नभकान हुन् सब दिशा इन्द्रादि बाहु पनि। कोखा सागर वायु प्राण बल हो स्वर्ग उच्च शिर, रौँ हुन् वृक्ष लतादि बादलहरू हुन् केशति सुन्दर। शैले हुन् नग हाड रात दिनै हुन् नेत्र झिम्काउनु, वृष्टि प्रिय अनि प्रजापतिहरू हुन् मेढ सृष्टि हुनु। सारा लोक र लोकपाल गिन्ती ती जीव नाना थरी, डुम्रीमा भुसुना सरी हजुरमा छन् कल्पनाले गरी। क्रीडा खातिर रूपति बखतमा जो जो यहाँ धर्दछन्, साराले यस गाउँछन् जगतको कल्याण नै गर्दछौ। डुल्थ्यो मत्स्य भई महाजलधिमा कल्पान्त भयो सब, आफै भई हयग्रीव दैत्य बलिया मार्यो मधुकैटभ। ठुलो कच्छप मूर्ति भई पीठ विषे धार्ने महासुन्दर, गर्ने स्थापना भूमिलाई जलमा आफै बनी सुकर। आफै घोर नृसिंह भई अभय दिई सद्भक्तलाई अनि फेरि वामन भई तिनै भुवन यो आक्रान्त गर्ने पनि। पैदा भई भृगु वंशमा परशुली क्षत्रि सबै नाश नाशने, फेरि रावणको कुलै क्षय गरी श्रीराम भई मासने। श्री शङ्कर वासुदेव भगवान प्रद्युम्नलाई नमः। सर्वात्मा अनिरुद्ध शाश्वतपति श्रीकृष्णलाई नमः। देउता मानिस आदि योनिहरूमा अवतार नाना लिने, लीला धीर गरेर भक्त जनमा आनन्द ठुलो दिने। मायाले सब दैत्य मोह गर्ने श्री बुद्धलाई नमः। सारा म्लेच्छ निभाउने पछि स्वयं श्री श्री कल्कीलाई नमः। मायाले भई मोह जीवहरू झुट्टै म मेरो भनी घुम्छन् दुर्गम कर्म मार्गहरूमा नै दिन दुखी बनी।
त्यस्तै श्री धनपुत्र बन्धुमा पनि भारी भ्रमैमा परी घुम्छु मै पनि स्वप्न तुल्य जगमा मानेर साँचो सरी। उल्टो बुद्धि हुने म मूढमती हो निसार संसारमा भड्केको छु हजुरलाई नचिनी अज्ञानका भारमा। जस्तै मूर्ख शिवालीदेखि मणिको त्यागी भएको जल दौडन्छन् मृग तृष्णिकातिर म छु उस्तै हरे दुर्लभ। साह्रै चञ्चल इन्द्रियादिहरूले दौडाएको मन साह्रै इच्छा गर्छ अनेक सक्दछु कहाँ पाजी म रोक्न कन। दौडेकै छु सधैँ मनोरथ विषय आशा अनेकौँ धरी व्यर्थै नष्ट गराई जीवन यसैका फेरमा नै परी। परे तिम्रा यी दुर्लभ चरणमा नाथ अहिले दया ठुलो तिम्रो नभइकन यो मिल्छ कहिले। जसै होला चोला नलिनु पर्ने उत्तम गति अनि मात्रै तिम्रा चरण तलमा लाग्दछ मती। विज्ञान ज्योतिषता अधिपति सबका ज्ञानका हेतु खास आत्मा साक्षी सबैका हृदय कमलमा नित्य जसको छ बास। यस्ता श्री वासुदेव प्रभुकन म नमस्कार गर्छु नमेर पाउमा छु म रमा गर सदय भई हे ऋषिकेश हेर। विज्ञान ज्योतिषता अधिपति सबका ज्ञानका हेतु खास आत्मा साक्षी सबैका हृदय कमलमा नित्य जसको छ बास। यस्ता श्री वासुदेव प्रभुकन म नमस्कार गर्छु नमेर पाउमा छु म रक्षा गर सदय भई हे ऋषिकेश हेर। कृष्णाय वासुदेवाय हरये।